फर्स्टमा अब सान, यो हजुर सानको चाहिँ प्रथम संरक्षक हुनुहुन्छ। हजुरले कस्तो धारणा राखेर यसको गठन गरिसकेको थियो?
यो सान गठन हुँदाखेरि नेपालको भविष्यलाई विचार गरेर गर्न सुरुवात गरिएको हो। नेपालमा चाहिँ एउटा चाहिँ असल नेतृत्व, अब आउने नयाँ युवा युवतीहरूलाई, यङ्गर जेनेरेसनहरूलाई नेतृत्व प्रदान गर्न सक्ने अनि सम्पूर्ण नेपालीहरूलाई अनुशासनको नमुना, टिमवर्कको नमुना, नेतृत्वको नमुना अनि कानुन मान्ने जत्था सृजना गर्ने त्यस्तो किसिमको एउटा चाहिँ नमुना दिन सकोस् यो हाम्रो नेपाली सेना अन्तर्गतको क्याम्पसबाट ग्रेजुएट भएका विद्यार्थीहरूबाट भनेर यो सुरु गरिएको हो। र अनि सबभन्दा पहिला यिनीहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रियताको सवालमा एउटा चाहिँ सम्पूर्ण नेपालभरि मेची महाकालीदेखि हिमाल तराईसम्मका नेपालीहरूलाई राम्रोसँग एउटा जरा गाड्न सकुन्, जग चाहिँ हाल्न सकुन्, ताकि यिनीहरूमा चाहिँ सबभन्दा पहिला मलाई चाहिँ एउटा स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न नेपाल चाहिन्छ र त्यो भित्र बस्ने सम्पूर्ण नेपालीहरू के जात, के भाषा, के भेगी, के धर्म, के पोलिटिकल पार्टी या चाहिँ राजनीतिक दलहरू हुन्, यी सबै पहिला नेपाली हुन्। यो दुईटा चिजलाई चाहिँ एकदम हाम्रो चाहिँ मूल मन्त्र मानेर त्यस्तो किसिमबाट चाहिँ अगाडि बढाउनु र सम्पूर्ण नेपालीहरूलाई चाहिँ हाम्रो चाहिँ यो चाहिँ 126वटा कम्युनिटी भएको, 123वटा चाहिँ भाषा भाषी भएको मुलुकलाई चाहिँ यो एउटा चाहिँ मूल मन्त्र, हाम्रो चाहिँ सबभन्दा चाहिँ ठुलो मूल मन्त्र यही नै हो। र यो चाहिँ चन्द्र सूर्य रहेसम्म एउटा चाहिँ यही हिसाबले रहनुपर्छ र संसारमा यसले चाहिँ एउटा चाहिँ नमुना दिन सकोस् नेपाल र नेपाली संसारका कुना काप्चामा जाँदै ए नेपाल देश, नेपालको पासपोर्ट, नेपालको विद्यार्थी, नेपालको नेता भनेपछि सबैले चाहिँ एउटा प्रशंसनीय भावना, एउटा चाहिँ आदरको भावनाले, सत्कारको भावनाले चाहिँ हेर्न सकुन् भन्ने त्यस्तो किसिमको सानो न्युक्लियस फोर्स, न्युक्लियर कोर जागृत गर्न सकोस् भनेर यो चाहिँ सान खडा गरिएको हो। र त्यसैको इज्जत र धर्म सम्झेर तपाईँहरू सबैले पनि अब पनि अहिले त झन् नेपालको अवस्था के कस्तो छ तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। यो अवस्थामा तपाईँहरूले एउटा चाहिँ सङ्लो, एउटा चाहिँ स्वच्छन्द, एउटा चाहिँ तपाईँहरूको धर्म, तपाईँहरूको लोयाल्टी भन्ने चिज चाहिँ को प्रति हुनु पर्यो भने नेपाल र नेपालीप्रति हुनु पर्यो, रुल अफ ल प्रति हुनु पर्यो र तपाईँहरूको एउटा चाहिँ मोरल क्यारेक्टर यस्तो चाहिँ वज्र हुनु परेको त्यो कसैले चाहिँ हल्लाउन नसक्ने त्यस्तो किसिमको म नेपाली हुँ भनेर गढेर भित्र आत्मामा आत्मशक्ति भएको, आत्मक्षमता भएको, आत्मविश्वास भएको र आफूलाई विश्वास लागिसकेपछि चाहे चन्द्र सूर्य नै आकाशै किन नखसोस्, पृथ्वी नै किन नडगबगाओस् या नचिरियोस्, आफूलाई आत्मविश्वास भएपछि यो सत्यको सूर्य सूर्य नै हो भन्न सक्ने त्यस्तो किसिमको क्षमता भएको, त्यस किसिमको आत्मबल भएको, आत्मविश्वास भएको, त्यस्तो किसिमको एउटा मोरल शक्ति भएको जत्थाहरू चाहिँ यहाँबाट चाहिँ निस्किन सकोस् भन्ने त्यो उद्देश्यले यो चाहिँ सुरु गरिएको हो यो सानलाई। त्यही सम्झेर तपाईँहरूले अब आउने युवा युवतीहरूलाई पनि एउटा चाहिँ नमुना दिन सक्नुहोस्। के भन्नु भने राम्रो कामको लागि, असल कामको लागि, कानुन मान्ने शर्तमा नेपाल र नेपाली भन्ने चिजमा चाहिँ गौरव गर्न सक्ने होइन, संसारमा चाहिँ हरेक चिजमा चाहिँ नमुना दिने, खास गरेर रुल अफ लमा भनेको चाहिँ एउटा चाहिँ मोरल शक्तिमा चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ नमुना दिन सकोस्। यो चाहिँ मेरो चाहिँ एउटा सबभन्दा प्रथम संरक्षक भएको नाताले यो यसरी खडा गरिएको र यो खडा गर्ने हो त्यस बेलाका प्रिन्सिपल हेमन्त शमशेर जवारादेखि लिएर सबैलाई म चाहिँ एकदम यो बधाई दिन चाहन्छु। र अहिले चाहिँ यसको अध्यक्ष हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ ताराबहादुर कार्की, उहाँ एकपल्ट मेरो स्टाफ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै संलग्न भएर लाग्नु भएको छ। यसमा चाहिँ हाम्रो चाहिँ डाक्टर राजेन्द्र केसीदेखि लिएर तपाईँहरू सबै जो विद्यार्थीहरू लाग्नु भएको छ, यसमा चाहिँ त्यहाँबाट पास आउट हुने विद्यार्थीहरू जे जति 8-10 हजार भइसकेका छन् सबैले एकै ठाउँमा गर्न सक्नुभयो भने नेपाललाई एउटा ठुलो शक्ति पैदा हुन्छ नेपाल र नेपालीको लागि। र अनि नेपाली सेनाले यसमा चाहिँ गौरव गर्दछ र नेपाली सेनाको चाहना र इच्छा पनि यही नै हो। र नेपाली सेना भनेको अहिले सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ विश्वासको पात्र, एउटा चाहिँ आधारको पात्र र नेपाली सेना भनेको चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ चिनारी, एउटा पहिचान र नेपालको इतिहास नेपाली सेनाको इतिहाससँग गहिरिएर गाँसिएको छ। र नेपाली सेना भनेको सम्पूर्ण नेपाली सेनाको आशा र विश्वासको धरोहर हो, यो चाहिँ साझा सम्पत्ति हो सम्पूर्ण नेपालीहरूको। त्यस्तै आधार र विश्वास चाहिँ खडा गर्न सकोस् यो सानले, त्यसैको लागि नै यो खडा भएको र त्यसमा म चाहिँ एउटा गौरव गर्न चाहन्छु र मलाई त्यो गौरव गर्ने अवस्था तपाईँहरूले सृजना गरिदिनुहुन्छ र सम्पूर्ण नेपालीहरूले यो माथि त्यसरी गौरव गर्न सकुन् र नेपाली सेनाले पनि यी हाम्रा विद्यार्थी, हाम्रो क्याम्पसबाट निकालेको विद्यार्थी भनेर त्यसरी गौरव गर्न सकुन्, यही नै मेरो शुभकामना छ। धन्यवाद।
एकदम पर्फेक्ट छ सर।